दर्शक श्रोताहरू, भुन्टी नयाँ भागमा भने भुपेन्द्रलाई डिस्चार्ज गरी घर फर्काएका छन्। हो साथीहरू, बिचारी भुन्टी एक्लै भुपेन्द्रलाई हस्पिटलको बेडमा कुरिरहेको अवस्था थियो। यता भुपेन्द्रका दाजुलाई पनि भाउजूले अब हस्पिटल नजाऊ भनेर निकै करकाप गरिरहेकी थिइन् भने निकै अप्ठ्यारोमा यता भुपेन्द्रका दाईलाई पारिरहेकी थिइन्। यता दाजुभाइको सम्बन्ध जोगाउने भने यता श्रीमान श्रीमतीको सम्बन्ध बिग्रन्छ, यानि कि अब भाइलाई साथ र सपोर्ट दिन्छौ भने मलाई छाड भनेर भनिरहेको अवस्था थियो। अब तिमीले यो दाजुभाइको सम्बन्धलाई अहिले नै त्याग्ने तोड्ने छौ, होइन भने तिम्रो र मेरो सम्बन्ध आजको दिनसम्म मात्र रहेछ भन्ने मैले बुझ्नेछु। अब म माइत जान्छु भनेर यता छोरालाई च्यापेर श्रीमती माइत जानका लागि झोला बोकेर निस्किरहेको अवस्था थियो भने बिचरा यता भुपेन्द्रका दाजुले जसो तसो श्रीमतीलाई सम्झाएर घर राखेका थिए। हो साथीहरू, अब यस्तो अवस्थामा तिमीले बुझ्ने भनेको, मलाई बुझ्ने भनेको तिमी मात्र छौ र त्यही भएर मलाई यस्तो अवस्थामा यस्ता कुरा नगर, जे जस्तो भए पनि अब तिमीले मलाई बुझ्नुपर्छ र यस्तो अवस्थामा मैले यस्तो निर्दयी बनेर घरमा बस्न सक्दिनँ, यो कुरामा मलाई सपोर्ट गर्नुपर्छ, तिमीले साथ र सपोर्ट दिनुपर्छ भनेपछि यता श्रीमती भनी यही साथ सपोर्ट दिएरै त आज यस्तो नाङ्गे झार भएको छु। जे यो घर आफै बसेको घर पनि तिम्रै भाइको नाउँमा छ, अहिलेसम्म आफ्नो भन्नु केही पनि छैन, अझै भाइलाई सपोर्ट गर्दै गर, तिमीसँग म बस्न सक्दिनँ भनेर निस्किरहेकी थिइन्। हो साथीहरू, जसो तसो आफ्नै श्रीमतीलाई सम्झाएर घर राखी। अब भाइलाई ल्याएर भाइ निको भएपछि मैले दाजुभाइको सम्बन्ध सबै बिर्सनेछु र तिमी हाम्रो सम्बन्धलाई सुमधुर बनाएर हाम्रो जिन्दगीमा खुसी साथ हामी सबै सँगै भएर बस्नुपर्छ भनेर सम्झाएका हुन्छन्। हो साथीहरू, यसै अवस्थामा यता जसो तसो गरी हस्पिटल पुगेका भुपेन्द्रका दाजु भने यता भुन्टीले एक्लै आफू कुरिरहने अवस्थामा कालो मुकुट लगाएर एक युवती आएकी थिइन्। भुपेन्द्र्को प्रेमिका हो भनेर भनेपछि मैले पक्कै पनि मेरो श्रीमानको यस्तो अवस्था हुनुमा धेरै हात हुनुपर्छ, होइन भने यहाँसम्म कसरी आइपुग्यो, कसले यो थाहा दियो, यही हस्पिटलमा भर्ना भएर यस्तो अवस्थामा बसिरहेको छ भन्ने कुरा तँलाई कसले भन्यो भनेपछि अब तेरै घरको सदस्यले हो भनेर भनेकी थिइन्। यानि कि अब भुन्टीले पक्कै पनि ती प्रेमिकामाथि शङ्का गरेकी छिन्। हो साथीहरू, अब दाजु यसै त्यसलाई छाड्न हुँदैन, कुनै न कुनै अवश्य पनि त्यसको हात हुनुपर्छ, होइन भने यस्तो अवस्थामा यसरी यहाँसम्म आएर यस्तो भन्नु र सबै कपडाले शरीरै ढाकेर यहाँसम्म आउनुमा कुनै न कुनै रहस्य हुनैपर्छ भनेर भुन्टीले अनुमान लगाइसकेकी छिन् साथीहरू। हो साथीहरू, अब भने यता कालो मुकुट लगाएर हस्पिटलको बेडसम्म पुग्ने ती युवती भने अरू कोही नरहेर भुपेन्द्रकै प्रेमिका रहेको खुलासा भुन्टीले नै गरिसकेकी छिन् साथीहरू। हो साथीहरू, अब यता भुन्टी पनि निकै अप्ठ्यारोमा परिरहेको अवस्था थियो। यता टोकलेले पनि अब सबै कुरा भुलिहाल्छौ नि, उसैलाई हेरेर बस्न पाए अब तिम्रो शरीरको ख्याल वास्ता कसले गर्छ र, अब हिँड जाम भन्यो भने केही पनि हाम्रो कुरा सुन्नेवाला छैनौ, तिम्रो गुण देख्ने मान्छेलाई कुरेर बसेकी छेउ खुब भनेर यस्ता वचनहरू समेत भुन्टीमा प्रहार गरेका थिए। हो साथीहरू, अब भने भुपेन्द्रलाई घर पुर्याइसकेपछि पक्कै पनि ती युवतीलाई भुन्टीले यसै छाड्नेवाला छैनन्। हो साथीहरू, अब आउने भुन्टी नयाँ भागमा भने के के हुन्छ होला त, यो हेर्नका लागि भने आउने नयाँ भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताका तस्तै सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।